चलचित्र विकास बोर्डले 1.5 वर्षदेखि स्वदेशी र विदेशी फिल्मको बक्स अफिस तथ्याङ्क सार्वजनिक गरेको छैन, जसले गर्दा निर्माता र वितरकबाट प्राप्त तथ्याङ्कलाई आधार मान्नुपर्ने अवस्था छ। तर प्रायःले फिल्म सफल देखाउन वास्तविक आँकडाभन्दा दोबर बढाएर समेत सार्वजनिक गरिरहेका छन्। बोर्डले बक्स अफिस रिपोर्ट लुकाएर राख्दासम्म यो प्रवृत्ति कायमै रहने देखिन्छ। गत असार 28 गतेदेखि प्रदर्शनमा आएको अभिनेता दयाहाङ राई र मेलना मगर अभिनीत फिल्म घरज्वाइँको निर्माताले पनि नियमित रूपमा वितरकबाट प्राप्त तथ्याङ्क सार्वजनिक गरिरहेका छन्। प्रदर्शनको 2 दिनमा नै 1 करोड 51 लाख कमाएको दावी गरिएको थियो। अब 2 हप्तामा 4 करोड 63 लाख पुगेको जनाइएको छ र नेपालबाटै लगानी उठेको निर्माताको दावी छ। बोर्डको बक्स अफिसमा पनि घरज्वाइँको व्यापार 4 करोड 63 लाख नै देखिएको रहेछ भने फिल्म सफल भएको छ, किनकि यो फिल्ममा 2 करोड हाराहारी लगानी भएको देखिन्छ। बक्स अफिसमा 1 करोड कमाउँदा निर्माताले 48 दिन 50 लाखसम्म सेयर आउँछ। यसरी हेर्दा निर्माताले घरेलु बजारबाट नै लगानी उठाएको देखिन्छ। अब यसमा कति सत्यता भन्ने मात्र महत्त्वपूर्ण कुरा हो। घरज्वाइँले केही दिन सुखद व्यवहार गरेको थियो। विशेष गरी आदिवासी जनजाति समुदायहरूले फिल्मलाई काँधमा थापेको देखियो। मगर समुदायको कथामा आधारित भएर फिल्म बनेकोले यो पनि समुदाय आकर्षण हुनु स्वाभाविक हो। दयाहाङ राई सहीका फिल्म पनि यिनै समुदायहरूले सफल बनाएका थिए। घरज्वाइँमा अरुण बुढा मगरले निर्देशन, जनक घरती मगरको निर्माण छ।